विद्यार्थी सङ्गठन नराख्ने होइन भने के त होइन?
आइसक्यो।
अब विद्यार्थी सङ्गठन नराख्ने हो। विद्यार्थी पुराना पार्टीहरूले नेतृत्व गरेका विद्यार्थी सङ्गठनहरूका कैयौँ अङ्गहरूमा भ्रष्टता बढेको थियो, त्यो कुरो सही हो, भ्रष्टता बढेको थियो। कैयौँ ठाउँका सोभियोहरू चाहिँ कमाइ खाने थलो पनि भएको थियो, त्यो पनि सत्य हो। तर विद्यार्थीहरूको सोभियो भने त सम्पूर्ण विद्यार्थीहरूले आफूलाई राजनैतिक रूपमा देशको निम्ति तयार पार्ने थलो थियो नि, विचारधाराद्वारा आफू लैस हुने थलो हो नि त्यो त, होइन? सोभियोहरूमा हुने गरेको कैयौँ गडबडीहरूलाई परिमार्जन गर्न सकिहालिन्थ्यो, त्यो त केही गाह्रो कुरा थिएन, त्यसलाई परिमार्जन गर्न सकिन्थ्यो, त्यहाँ नयाँ प्रावधानहरू थपिदिन सकिन्थ्यो ताकि त्यहाँभित्र चाहिँ गज्याङ मज्याङ हुन नसकोस्, अपारदर्शिता हुन नसकोस्। तर सोभियोहरू भनेको, विद्यार्थी सङ्गठनहरू भनेको त देश र जनताको पक्षमा विचारधाराद्वारा लैस हुँदै जाने त्यस्तो श्रृङ्खला हो नि त्यो त। राजनीतिक रूपमा अचेत मानिसहरूको उत्पादन गरेर अनि देश चाहिँ अगाडि जान्छ त? राजनीतिक रूपमा चाहिँ विशृङ्खलित मानिसहरूको उत्पादन गरेर अनि देश चाहिँ अगाडि जान्छ त? जाँदैन नि। राजनीतिक रूपमा सचेत प्राणी, हामी कस्तो भूराजनीतिमा छौँ, हामी कस्तो देशमा छौँ, हाम्रो इतिहासबाट हामी के लिएर आयौँ, हाम्रो यो देशको परिवर्तन गर्न निम्ति कत्रा कत्रा बलिदानहरू हाम्रा पुर्खाहरूले गरे, त्यो बलिदानको श्रृङ्खलालाई हामीले अगाडि राख्नुपर्छ र देशलाई हामीले सधैँभरि अगाडि राखेर जानुपर्छ भन्ने पुस्ता चाहिँ कहाँबाट हुर्काउनु त त्यसमा विद्यार्थी सङ्गठन हुँदैनन् भने, होइन? विद्यार्थी सङ्गठन हुँदैन भने कहाँबाट हुर्काउने हो? यो त पञ्चायतले सोचे जस्तो हो। र अनावश्यक ढङ्गले चाहिँ विद्यार्थी सङ्गठनमाथि चाहिँ अधिनायकवाद त सुरु भयो नि त। यो त राम्रो लक्षण होइन नि, यो त राम्रो लक्षण होइन, ठिक कुरा होइन यो, होइन? हो, सोभियोहरूमा त्यस्तो केही भएको छ भनेदेखि त्यसलाई चाहिँ परिमार्जन गर्ने कुरा हो, होइन? अब दलीय हस्तक्षेपबाट मुक्त गर्ने भन्ने भनेपछि अहिलेको सरकार चाहिँ दलीय हो कि होइन? त्यसले युनिभर्सिटीको बारेमा केही निर्णय गर्छ कि गर्दैन?
त्यही त।
अनि दलीय हैसियत भयो कि भएन त्यो? के भने आयो? दलीय व्यवस्था चाहने रे अनि दलीय हस्तक्षेप हुन नहुने रे। दलीय नकारात्मक हस्तक्षेप गर्न नपाउने बनाउनु पऱ्यो नि। नीति ठिक बनाउनु पऱ्यो, पद्धति ठिक बनाउनु पऱ्यो र नकारात्मक हस्तक्षेप कुनै पनि तरिकाबाट नहुने बनाउनु पऱ्यो, होइन? अब दल नै चुनावमा लड्छ, दलले नै देश हाँक्छ भने, होइन, दलका विद्यार्थीहरू आउँदैनन् त क्याम्पसमा।